LIC presents सद्गमए Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
नमस्कार। आजको विज्ञान र प्रविधिको युग जसरी उज्यालो देखिन्छ, यसमा लुकेका अँध्यारा पाटाहरू पनि उत्तिकै बलिया हुँदै गएका छन्। सामाजिक सञ्जाल, न्युज पोर्टलहरू र एआईको माध्यमबाट झुट्टा समाचार, नक्कली विचार मार्फत चरित्र हत्याका प्रयासहरू भइरहेका छन्। के हाम्रो हातमा भएको स्मार्टफोनको प्रयोग यही हो त? पक्कै पनि होइन। विश्वलाई आफ्नो हातमा अटाउने यन्त्रलाई मानवीय जीवन र समवेदनाका बारेमा अहिले जसरी गतिविधि गरिरहेको छ, त्यो मानवीय सुरक्षाका लागि घातक बन्दै गइरहेको छ। आजको श्रृङ्खलामा हामी सामाजिक सञ्जाल, fake news portal, fake ID र एआईले पारेका प्रभाव, यसका सकारात्मक पक्ष र सुधार गर्न आवश्यक पक्ष र यसका नियमनबारे छलफल गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामीले अध्यक्षता गर्नका लागि प्रेस काउन्सिल नेपालका सदस्य, अनलाइनका फोकल पर्सन सन्तराम बिडारीजीलाई बोलाएका छौँ। म सन्तराम बिडारीजीलाई हार्दिक स्वागत गर्छु। सन्तरामजी, हार्दिक स्वागत छ। प्लिज। यो श्रृङ्खलामा किनोट स्पिकर्सका रूपमा साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीजीलाई बोलाएका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्छु। किनोट स्पिकर्सका रूपमा स्वागत छ दीपकजी, प्लिज। अर्का किनोट स्पिकर्सको रूपमा नेपाल पत्रकार महासङ्घको सभापति निर्मला शर्मालाई हामीले निमन्त्रणा गरेका छौँ। हार्दिक स्वागत छ निर्मलाजी,
धन्यवाद, धेरै धेरै नमस्कार।
प्लिज। सवाल र प्रश्नहरू सोध्नका लागि मल्टिमिडिया जर्नालिस्ट उमेश सुवेदीलाई हामीले निमन्त्रणा गरेका छौँ। उमेशजी, हार्दिक स्वागत छ।
धन्यवाद।
दह्रो प्रश्न सोध्नुपर्नेछ, प्लिज। अनलाइन टिभी पत्रकारहरूका अध्यक्ष जीवन भण्डारीजी, जो सबै अनलाइन टिभीका र जर्नलिस्टहरूका पनि अध्यक्ष हुनुहुन्छ र असङ्ख्य समस्याहरू उहाँहरूले भोगिराख्नु भएको छ, उहाँलाई पनि आज प्रश्न सोध्नका लागि, आफ्ना सवालहरू उठाउनको लागि हामीले निमन्त्रणा गरेका छौँ। जीवनजी, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद रोहितजी, नमस्कार।
प्लिज।
ल, thank you.
आजको श्रृङ्खलामा हामीले यसैका लागि यो कार्यक्रमको निर्माण गरेका हौँ र यो कार्यक्रममा हामीले एउटा सानो डकुमेन्ट्री कार्यपत्र बनाएका छौँ, निर्माण गरेका छौँ। तपाईँहरूका बिचमा म पहिले यो हाम्रो डकुमेन्ट्री, यो कार्यपत्र प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, यो कार्यपत्र हेरौँ।
पाका हुन् वा युवा, सबैको हात हातमा मोबाइल छ। यो सानो उपकरण हाम्रो जीवनको अभिन्न अङ्ग बन्दै गइरहेको छ। समाचार सुन्न, हिसाब निकाल्न, पत्रपत्रिका पढ्न मात्र होइन, विश्वलाई नै एकै ठाउँमा जोड्नका लागि यो साधन अपरिहार्य जस्तै बन्दै गएको छ। यति मात्र होइन, ब्याङ्किङ कारोबार, यातायात वा हवाई टिकट जस्ता महत्त्वपूर्ण कार्य गर्न पनि यो वरदान सिद्ध भएको छ। तर यसका सकारात्मक पाटाहरू जति छन्, जोखिम पनि उत्तिकै भएका कारण सचेत हुनु हरेक मोबाइल प्रयोगकर्ताहरूको अनिवार्य शर्त बन्दै गएको छ। डेढ दशक यता सामाजिक सञ्जालहरूले हाम्रो दैनिक जीवनमा ठूलो प्रभाव ल्याएका छन्। Twitter, Facebook, Instagram, YouTube, TikTok जस्ता सामाजिक सञ्जालको प्रयोगले सूचनाको सम्प्रेषणमा जोड दिएका छन्। तर कतै यसको दुरुपयोगका कारण धेरै मानिसहरू ठगिएका घटनाहरू सार्वजनिक भएका छन्। पछिल्लो समय भएको एउटा अध्ययनले जति समय हामी फेसबुक, ट्विटर र टिकटकलाई दिन्छौँ, त्यति समय किताबलाई दिन सक्यौँ भने हामीले वर्षमा 200 वटा किताब पढिसक्छौँ भनी औँल्याएको छ।
एक तथ्याङ्क अनुसार विश्वभर 4 अरब 48 करोड मानिसले सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन्। यसको अर्थ विश्वको आधा व्यक्तिहरू सामाजिक सञ्जालमा भेटिन्छन्। 4.66 अरबभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको गुगलले देखाउँछ। डिजिटल युगमा सूचनाको विश्वसनीयता र सत्यताबारे पनि बहस भइरहेको छ। बेलायतमा गरिएको एक अध्ययनले सामाजिक सञ्जालको लत लागु औषधको भन्दा पनि खतरनाक रहेको देखाएको छ। नागरिकले हरेक 12 मिनेटको अवधिमा एकपटक सञ्जाललाई रिफ्रेस गर्ने गरेका छन्। अध्ययन अनुसार यसको लतमा फँसेकाले त हरेक 2-3 मिनेटको अवधिमा सामाजिक सञ्जाल चलाइरहेका हुन्छन्। सेन्टर फर मिडिया रिसर्च नेपालले गरेको एक अध्ययनले नेपालमा 95% इन्टरनेट प्रयोगकर्ताहरूले सामाजिक सञ्जालको माध्यमबाट मिथ्या सूचना प्राप्त गर्ने गरेको देखाएको छ। अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयका प्राध्यापक म्याथ्यू ज्याक्सन र हार्वर्ड विश्वविद्यालयका प्राध्यापक राज छेटी लगायतका अन्वेषणकर्ताको समूहले नेचरको एउटै अङ्कमा प्रकाशित गरिएका दुई लेखमा फेसबुकका साथीसँगैको सङ्गतले व्यक्तिको आर्थिक तथा सामाजिक परिवेशलाई कसरी उकास्न सघाउँछ भन्ने विषय समेटेको थियो। इलेक्ट्रोनिक मिडियाले हामीलाई आत्ममुक्त बनाउने मात्र होइन, त्यो बनिरहेको थाहै नहुने वातावरण सिर्जना गर्छ। आवश्यकताभन्दा बढी समय सामाजिक सञ्जालमा बिताउँदा यसले समय बर्बाद गर्ने मात्र नभई शारीरिक र मानसिक समस्या समेत निम्त्याउने गरेका समाचार बाहिरिन थालेका छन्। घन्टौं सामाजिक सञ्जालमा बिताउँदा मानिसमा तनाव, एन्जाइटी, डिप्रेसन जस्ता समस्या देखिन सक्ने विशेषज्ञहरूले औँल्याएका छन्। हालै बेलायतको युनिभर्सिटी अफ बाथले एक साता सामाजिक सञ्जालबाट टाढा रहने हो भने मानसिक स्वास्थ्यमा सुधार ल्याउन सकिने तथ्य सार्वजनिक गरेको छ। सोचनीय प्रश्न के छ भने के गृहकार्य गर्न इन्टरनेटको प्रयोग गर्ने बालबालिकाहरू सकारात्मक र फलदायी कुराहरूमा मात्रै भुल्ने गरेका छन् त? बालबालिका, किशोर किशोरीहरू स्वभावैले जिज्ञासु हुन्छन्, तर ह्यारी पोर्टरकी लेखिका जेके रोलिङ भन्छन्, इन्टरनेट बालबालिकाका लागि एउटा वरदान र एउटा श्राप हो। तसर्थ यसबाट हामी सचेत हुनैपर्छ। कृत्रिम बौद्धिकता र सामाजिक सञ्जालको दुरुपयोग विश्वकै लागि चुनौती बनिरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा अहिले चर्चा चलिरहेको छ। सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकता अर्थात् एआईले विश्वभर जति अवसर र सहजता थपिरहेको छ, त्यति नै समस्या पनि निम्ताइरहेको छ। अहिले हामी जसरी यसको प्रयोगमा रमाइरहेका छौँ, त्यसै गरी यसको चक्रव्यूहमा फस्ने पनि निश्चित छ। यो कुरामा धेरैले सचेत समेत गराएका छन्। नेपालमा सामाजिक सञ्जाललाई नियमन र नियन्त्रण गर्ने कानुन पर्याप्त छैन। कानुनले मात्र सबै ठिक हुन्छ भन्ने सत्य होइन, तर इन्टरनेट र सामाजिक सञ्जाललाई समेट्ने कानुन चाहिँ अहिलेको अवस्था हेर्दा अपरिहार्य हुँदै गएको देखिन्छ। विज्ञहरूले दिएको चेतावनी अनुसार एआईको सबैभन्दा ठूलो असर coder, computer programmer, software engineer, data analyst, न्याय उद्योग, बजार विश्लेषण जस्ता क्षेत्रमा पर्नेछ। यसका साथै ग्राफिक्स डिजाइनिङ, सम्पादन, चिकित्सा, शिक्षा आदि जस्ता कामहरू सजिलैसँग ठूलो परिमाणमा गर्न सम्भव हुनेछ। साथै सडक, रेल तथा हवाई यातायातमा ट्राफिक नियन्त्रण, smart car, self driving car, vacuum cleaner, personal assistant, robot आदिको रूपमा पनि विश्वमा एआईको प्रयोग बढिरहेको छ। एसिया, युरोप होस् वा अमेरिकाको प्रविधि उद्योगमा अहिले एआई सबैको चासो, आशा र चिन्ताको विषय बनिरहेको छ। एआई प्रति मानिसहरूको धारणा समान छैन। कतिपयले यसलाई आफ्नो साथी ठानेका छन्, तर यो प्रविधि सधैँ चमत्कारिक नहुन सक्छ। तर पनि स्वास्थ्य सेवाको क्षेत्रमा एआई केवल सामान्य स्वास्थ्यको हेरचाह, शरीरका विभिन्न मापदण्डहरूको मापन तथा अनुगमनका साथै रोगको निदानका लागि मात्र होइन, एआई स्क्यानको प्रयोगबाट शरीरका ससाना समस्याहरूको समेत पहिचान गर्न सहयोग पुगिरहेको वैज्ञानिकहरूले बताएका छन्। भविष्यमा एआईमा आधारित रोबोटिक सर्जरी, भर्चुअल नर्स तथा डाक्टर आदि सुविधाका लागि पनि एआईको भविष्य निकै सफल मानिन्छ। यसले आशाको सङ्केत पनि देखाएको छ।
तपाईँहरूले हाम्रो कार्यपत्र या टिपोट जो हामीले सानो डकुमेन्ट्री बनाएका थियौँ त्यो तपाईँहरूले हेर्नुभयो। आफ्ना सवालहरू राख्नका लागि सवालकर्ता दुवैजना आजको कार्यक्रमका सवालकर्ताहरूलाई म अनुरोध गर्छु।
सबभन्दा बढी मार त पोलिटिकल नेताहरूलाई भएको छ क्या, पोलिटिक्समा छ यसको, यहाँ खास देखिएन त्यो होइन तपाईँहरूले देखाएकोमा। अब हुन त मान्छे मर्ने अथवा मान्छेले सुसाइड गर्ने अथवा न्युजकै कारण मान्छेको ज्यान जोखिममा पर्ने चाहिँ हिजो डिजिटल मिडिया नआउँदा पनि थियो, बेग्रल ती उदाहरणहरू त्यसका छन्, अहिले बढेको हो। तर अहिले जति समस्या आयो, समस्या आएपछि समाधान खोज्ने हाम्रो बानी भयो। सामाजिक सञ्जाल आयो, सामाजिक सञ्जाल आएको यो 20औं वर्ष भइसक्यो। अब न्यू मिडिया आएको चाहिँ यो पनि यसरी मार्केटमा आएको चाहिँ 8-10 वर्ष भइसक्यो। युट्युब अब फेसबुक पनि नेपालमा मोनिटाइज भइसक्यो, यी मिडियाहरू आइसके। सबैभन्दा गल्ती जिम्मेवारी नलिएको चाहिँ सरकारकै देखिन्छ क्या। अझ केही समय अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाको सरकारले जति बेला सामाजिक सञ्जाललाई बन्द गर्न खोज्यो, वर्षौँ अगाडि गर्नुपर्ने त्यसलाई नियमन गर्नुपर्ने कुरा थियो होइन, सरकार पनि चुक्यो। मलाई लाग्छ पत्रकार महासङ्घ त यस्ता कुराबाट बेखबर नै जस्तो लाग्छ। म आफै युट्युबमा काम गर्ने भए हुनाले मैले अध्यक्षज्यूलाई भन्नुपर्छ, हामीले भोट हालेरै जितायो यहाँलाई। युट्युबका समस्या के छ भनेर आजसम्म पत्रकार महासङ्घले काम गरे पनि छैन। साइबर ब्युरोमा जब उजुरी पर्छ त्यसपछि मात्रै हाम्रो एउटा युट्युबको साथीलाई उजुरी पर्यो अथवा एउटा न्यू मिडियाको साथीलाई उजुरी पर्यो भने हाम्रा कान ठाडा हुन्छन् अनि बल्ल यो के हो भन्ने हामीलाई लाग्छ। साइबर ब्युरोले नै आजसम्म हामीसँग छलफल गरे जस्तो लाग्दैन। अब प्रेस काउन्सिलको कुरा गर्ने हो भने प्रेस काउन्सिलमा हामी गएर दर्ता हुन्छौँ, काहीँ कतै सानो मिस्टेक भयो भने कि फोन गर्छ कि इमेल गर्छ, तर सबै अनलाइन कर्मीहरूलाई आफूले दर्ता गरेका रजिस्टर गरेका सम्पूर्णलाई बोलाएर कहिले छलफल गरेको आजसम्म थाहा छैन। अब उहाँप्रति पनि मेरो गुनासो छ, उहाँ अनलाइन टिभीको अध्यक्ष हुनुहुन्छ, एकपटक पनि म उहाँहरूले गरेका कार्यक्रममा आजसम्म गएको छैन। सबैका समस्या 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 मात्रै छन्, ममा समस्या छ, मैले गरेका गल्ती कामबाट कतिलाई पीडा भइरहेछ। यसको यो मेकानिजमको यो संयन्त्रको हेर्ने को हो त? मेरो प्रश्न यहाँ रह्यो, अध्यक्षज्यूबाट सुरु भयो यो चाहिँ।
सबभन्दा पहिलो कुरा त अघि उमेशजीले भने जस्तै गरी सबै सरोकारवालाहरू, खास गरेर सबै पत्रकार साथीहरू, सबै अनलाइन टिभी कर्मीहरू जिम्मेवार हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा त्यसका उपभोक्ता छन् जो पाठक दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँ पनि जिम्मेवार हुनु पर्यो। तर उहाँ जिम्मेवार हुनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले आफै त जान्नुहुन्न, उहाँलाई त कसै न कसैले सिकाउनु पर्छ। त्यो सिकाउने काम चाहिँ राज्यले गर्नु पर्यो।
हो,
या राज्यले के गर्छ सिकाउने काम, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर राज्यले कहिले पनि भनेन।
त्यहीँनिर ल्याक छ क्या
खालि के भन्छ भने कारवाही गर्नु पर्यो, त्यसले गलत गर्यो त्यसलाई थुन्नु पर्यो, त्यसलाई मुद्दा हाल्नु पर्यो, त्यसलाई साइबर क्राइम लगाउनु पर्यो, साइबर ब्युरो पुलिसले के हेरेर बसिएको छ होइन, प्रेस काउन्सिलले कारवाही गर्नु पर्यो भन्ने टाइपबाट चाहिँ राज्यले चाहिँ उ गर्छ। अनि राज्य अझ ध्यान केमा गर्छ भने अझ कडा कानुन ल्याएर चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने होला, कसरी नियन्त्रण गर्ने, दिमाग नै हाम्रो राज्यको निकायमा रहनेहरूको चाहिँ दिमागमै नियन्त्रण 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 भन्ने मात्रै घुमिरह्यो।
भ्युज बटुल्न कुद्नुहुन्छ नि तपाईँहरू पनि,
जबकि त्यसलाई नियमन गर्नेतिर, सचेतना जगाउनेतिरबाट सुरु गरेको भए होइन,
हजुर, भ्युज बटुल्ने भन्नुभयो, यो भ्युज बटुल्नेमा म कुरा गर्छु, पक्नु है, यो किनभने मसँग जोडिन्छ क्या यो भ्युज बटुल्ने।
त्यसमा म जोड्दैछु त्यस होइन, यो म सिलसिला सकिएपछि म कुरा गरौँला। अनि नियन्त्रण गर्ने कुरामा मात्रै केन्द्रित गरेर समस्याको समाधान हुँदैन। त्योभन्दा अगाडि हाम्रो के छ भने घाउ लाग्नुभन्दा अगाडि नै घाउ नलाग्ने वातावरण बनाउनु पर्यो। घाउ लागिसकेपछि उपचार गर्ने कुरा चाहिँ कहिले पनि उपयुक्त बाटो होइन। तर हाम्रो यहाँ के छ भने कारवाही गर्ने कारवाही गर्ने मात्रै भयो। कारवाही गर्नु अगाडि त्यो मान्छेले किन गल्ती गरिरहेछ, त्यो गल्ती के कारणले चाहिँ सोल्युसन निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ सचेतनाको अभियान, योभन्दा अगाडि चेतावनी दिने, यसमा यसो यसो गर्नुपर्छ भन्ने सिकाउने, अराउने, यो गर्न पाइन्छ यो गर्न पाइँदैन भन्ने कुरामा राज्यले कहिले पनि काम गरेन। राज्य भनेको चाहिँ यो खास गरेर प्रेस काउन्सिलले यसको जिम्मेवारी लिएको हो। प्रेस काउन्सिलको अब बजेट छैन, कार्यक्रम छैन, अनि अब प्रेस काउन्सिलसँग के छ, अब अनलाइन के भन्छ पत्रिकालाई तालिम दिने भ्याउने, साप्ताहिक पत्रिकाको कार्यक्रम गर्दा हिँड्न भ्याउने, जबकि उहाँहरूलाई तालिमको आवश्यकता 20औं वर्षदेखि उहाँहरूलाई तालिम दिइरहनु भएको छ। त्यही तालिम चाहिँ अनलाइन टिभी कर्मीहरू जो अनलाइन टिभी कर्मीको रूपमा नयाँ पत्रकारको रूपमा आउँदै हुनुहुन्छ, नयाँ पत्रकारहरूलाई तालिम दिने। अब कहिले कहिले चाहिँ दर्ता गर्ने बेलामा पैसा लिएर तालिम गर्नुहुन्छ, त्यसबाट मात्रै पुग्दैन, रेगुलर हरेक महिना
अनुदान पाउनुहुन्छ नि तपाईँहरूले।
होइन होइन, यो विषयमा एकछिन जीवनजी,
दुई चार वर्षपछि गर्ने के भन्छ हरेक वर्ष दुई चारचोटि चाहिँ तालिमहरू दिने, घचघच्याउने, तपाईँहरू यो काम गरिरहेको ठिक छ, यो गरेको ठिक छैन भनेर घचघच्याउने काम पहिला गर्नु पर्यो, अनि बल्ल कानुन बनाउने, दण्ड सजाय दिने काम गर्नुपर्छ। राज्यको ध्यान कहाँ छ? पहिलो कुरा चाहिँ कानुन बनाउनु पर्यो, कानुन बनाउनु, कडा कानुन बनाउनु पर्यो, नियन्त्रण गर्नु पर्यो भन्नेमा छ। त्यो पनि गलत बाटो छ। कानुन बिना कुनै पनि या कानुनको कारणले रोकिनु पर्ने कुनै पनि कारण छ। अहिले भइरहेकै कानुनहरूबाट पनि यिनीहरूलाई नियन्त्रण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, कारवाही गर्नुपर्ने अवस्था हुँदा कारवाही गराउन सकिने अवस्था छ। र अर्को कुरा चाहिँ जे कुरालाई पनि चाहिँ के भन्छ नि कारवाही गराउने, नियन्त्रण गर्ने भन्ने कुरा एउटा कानुनको कुरा, अर्को चाहिँ पुलिस लगाइदिइहाल्ने वा अदालत गइहाल्ने वा प्रेस काउन्सिलले कारवाही गरिहाल्ने भन्ने यस्ता कुराहरू चाहिँ पहिला त्यो काम होइन कि पहिला सेकेन्डरी त्यो काम हो, पहिलो काम चाहिँ सचेतना जगाउने, सचेत गराउने काम चाहिँ पहिला गर्नुपर्छ भन्ने लाग्छ। हामीले चाहिँ सोलुसनमा चाहिँ सचेतनामा केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हामीले एउटा परिभाषा परिवर्तन गर्नु पर्यो। मूलधार के हो? ठुलो लगानी मूलधार हो कि ठुलो मान्छेहरूले हेर्ने मूलधार हो? अनि पत्रकार को हो भन्ने कुरा हुनु पर्यो। अब जो पनि वान मेन जर्नलिस्ट भन्ने स्थिति आइसक्यो क्या। तपाईँले रोल्पा रुकुमको दूरदराजमा गएर नेट छ भने त्यहाँको समाचार हालिदिनु भयो भने त्यो पनि पत्रकार भयो। अब को पत्रकार? पत्रकारको परिभाषा कसले दिने? यो पनि चाहियो। अनि नियन्त्रण गर्ने कुरा अघि उहाँले पटक पटक भन्नुभयो, जस्तो नियन्त्रण कसलाई गर्नुहुन्छ तपाईँ? अमेरिकामा बसेर पोस्ट गरिदिन्छ नेपालको बारेमा, तपाईँ गएर पक्राउ गर्न सक्नुहुन्न। देखिरहनु भएको छ त, अमेरिकामा बसेर ठुल्ठुला युट्युब चलाएर मान्छेहरूले त्यहाँबाट मन लाग्दै हालिरहेछन् त यहाँ कसले नियन्त्रण गर्ने? जो यहाँ बसेर काम गरिराखेको छ, जसले यहाँ बसेर दुःख गरिराखेको छ, जो गाउँका दूरदराजका गएर समाचारहरू खिचेर ल्याएर आफ्नो ज्यानै जोखिममा पारेर गइरहेछ, त्यसलाई साइबर क्राइम लाग्छ, त्यसलाई अपराधी करार गरिन्छ, त्यसलाई कानुन लाग्छ भनेपछि यो त भेग भयो क्या। यो ब्रोडली हेर्नु पऱ्यो यो कुरालाई, होइन? अब साइबर क्राइमको मुद्दा तपाईँले अमेरिकामा बसेर युरोपमा बसेर काम गर्ने मान्छेलाई यहाँ साइबर क्राइमको मुद्दा हालेर हतगढी लाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो पनि चुनौतीको विषय छ। प्रेस काउन्सिलले उनीहरूले नियन्त्रण गर्न सक्छ कि सक्दैन? दर्ता नभएर मैले युट्युब चलाइरहेको छु नि, अहिले म युट्युबको सञ्चालक हुँ, मैले दर्ता गरेको छु र प्रेस काउन्सिलबाट मलाई फोन आउँछ। दर्तै नगरेका मान्छेले मभन्दा विभत्स र भयानक हालेका छन्, त्यसलाई कसले कारवाही गर्ने? यो छरपष्ट छ, जसले जे गरे पनि हुने भद्रगोल राज्य भयो। अब यो पत्रकार महासङ्घले नियमन गर्ने हो कि साइबर ब्युरोले नियमन गर्ने हो कि प्रेस काउन्सिलले गर्ने हो कि उहाँहरूले गरिराख्नु भएको छ, नगरे होइन, हामीबाट त हुँदैन। अब यसमा अघि उहाँले उठाउनुभयो साप्ताहिकहरूलाई प्रेस काउन्सिल अथवा सूचना विभागले वर्गीकरण गरेर विज्ञापन पनि दिन्छ। हामीले दर्ता गर्दा पैसा पनि तिर्छौँ, ट्याक्स पनि तिर्छौँ, वर्षेनी ट्याक्स नतिर्ने भने हाम्रै कम्पनी बन्द हुन्छन्। अनि हामी जब रेभिन्यू कमाउँछौँ त्यो पैसा गुगलले हाम्रो एकाउन्टमा हालिदिँदाखेरि यहाँ आउँदा बित्तिकै 5% सरकारले काटिदिन्छ। सरकारले हामीप्रति कुनै उत्तरदायी नराख्ने, हामीप्रति जिम्मेवारी नराख्ने, अनि हामीले चाहिँ तिर्नुपर्ने मात्रै। हाम्रो मोनिटाइज गयो भने हेरिदिन्छ, प्रेस काउन्सिलले हेर्छ, सूचना विभागले हेर्छ, कसैले हेर्दैन। पत्रकार महासङ्घले त चिन्दै चिन्दैन युट्युबहरू। जसले गल्ती गर्छ जो त्यसको जवाबदेही हो, प्रेस काउन्सिलले यस्तो एउटा संयन्त्र बनाओस् कि कहीँबाट अपलोड हुँदा कहीँबाट पोस्ट हुँदा ती सबै कुराहरू उसको सर्भरमा गएर बसोस् र जसले गल्ती गरेको छ त्यसलाई पर्टिकुलर बोलाएर पत्र लेखेर कारवाही गरेर होस् कि त्यो बेला युट्युब बन्द गर्ने होइन क्या, त्यो बेला फेसबुक बन्द गर्ने होइन, त्यो बेला ट्विटर बन्द गर्ने होइन, जसले कारवाही गर्यो जवाफदेही त्यो हो, त्यसको लागि हामी सहयोग गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ।
मैले अलिकति राखेँ।
यसैमा म जोड्ने
एबिसी छ नि, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी र 5W र 1H, जो हरेक कन्टेन्टका लागि जरुरी छ।
हो
तर तपाईँहरूको युट्युबमा त्यो जरुरी छैन क्या।
छ, हो, त्यही कुरा
खोइ त तपाईँहरूको युट्युबमा जे भाइरल कन्टेन्टलाई तपाईँहरू प्रायोरिटीमा राख्नुहुन्छ त्यसको क्रेडिबिलिटी, तपाईँहरू चाहिँ कहिल्यै क्रेडिबल हुनु भएन, ब्यालेन्सको कुरा गर्नुहुन्न, एकपक्षीय बनिदिनुहुन्छ होइन? र ब्यालेन्स नहुने, एकाउन्टेबल नहुने, त्यो देख्छु म युट्युब जर्नलिस्टहरूलाई।
हो, त्यो यो समस्या छ,
यो किन भयो त म भन्छु, किन भएर अघि उहाँको चाहिँ टाउको जोड्ने कुरा छ नि, एउटा टाउको जोडे अर्को टाउको भयो, किन कारवाही गरिएन भन्नुहुन्छ। त्यो कारवाही कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराको लागि आम मान्छेलाई थाहा छ, केही थाहा छैन नि। यसको लागि यस्तो भइ मानौ मेरो टाउको र जस्तो अर्कैको शरीर जोडिदिएर एउटा कुनै पोस्टर बनायो, कोही मान्छेले मेरो बुवा आमालाई चाहिँ मेरो त्यस्तो देखियो भने चाहिँ बुवालाई आमालाई अप्ठ्यारो लाग्यो, अनि त्यसको लागि कारवाही के गर्ने भन्ने कुरा चाहिँ मेरो बुवा आमालाई थाहा छैन। मेरो ध्यानै यही हो क्या, यस्तो अवस्था हुँदा चाहिँ कहाँबाट कारवाही गराउने हुन्छ, त्यसको उजुरी गर्ने कहाँ हो, कुन निकाय हो भन्ने कुरा चाहिँ आम मान्छेलाई जानकारी गराउनु पर्यो क्या पहिला कुरा। अनि त्यो भएपछि सबैले सरोकारवालाले प्रेस काउन्सिललाई उजुरी गर्ने हो कि साइबर ब्युरोलाई उजुरी गर्ने हो कि चाहिँ पत्रकार महासङ्घलाई भन्ने हो कि भन्ने कुरा आम मान्छेले जान्दछन् र त्यो विषय आउँछ अनि बल्ल कारवाहीको प्रक्रियामा अगाडि बढ्छ।
नियमन जरुरी लाग्छ नि तपाईँलाई?
यो
त्यस कारणले
त्यसर्थ
जरुरी छ, जरुरी छ,
एकदमै जरुरी हाम्रो
जरुरी छ नि।
जरुरी छ।
माग नै नियमन जरुरी छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने हो। र कारवाही गर्नको लागि अहिले नै विद्यमान कानुनहरूले नै धेरै कुराहरू, जस्तै अपराध संहितामा धेरै धेरै कुराहरू छ, त्यसै गरी प्रेस काउन्सिलको कानुनमा पनि धेरै कुराहरू छ, साइबर ब्युरोले गरिरहेको चाहिँ विद्युतीय कारोबार ऐन, त्यसमा चाहिँ हामी सामान्यतया असहमत छौँ। विद्युतीय कारोबार ऐन चाहिँ यो सोसल मिडियामा भएको एक्टिभिटिजलाई आकर्षित गर्ने विषय होइन भन्ने हाम्रो मत हो, तर पनि अहिले व्यवहारमा त्यही भएको कारणले त्यसमा पनि त्यसबाट पनि कारवाही गर्ने अभ्यास भइरहेको छ। यस कारणले त्यसको कारवाही कसरी गर्न सक्छ, गलत गर्नेलाई चाहिँ कहाँबाट कारवाही हुन्छ भन्ने कुरा चाहिँ आम मान्छेलाई सिकाउनु पर्यो, बताउनु पर्यो पहिलो कुरा। अनि त्यो प्रड्युसरलाई पनि जसले त्यस्तो उत्पादन सामग्रीहरू हालिरहेको छ त्यसलाई पनि यस्तो गऱ्यो भने यस्तो यस्तो कारवाही हुन्छ भन्ने कुरा पहिला उनीहरूलाई बताउनु पर्यो, सिकाउनु पर्यो। त्यो भनेको चाहिँ हजारौँको सङ्ख्यामा हुन्छन्। सबैलाई आह्वान, हामी अस्ति प्रेस काउन्सिलर र सञ्चार मन्त्रीलाई पनि भन्यौँ, अनलाइन टिभी कर्मीहरू अर्थात् सामाजिक सञ्जालमा मिडिया चलाउनेहरूलाई आह्वान गर्नुहोस्, खुल्ला रूपमा दर्ताका लागि आह्वान गर्नुहोस्।
आएर उनीहरू दर्तामा आउँछन्, त्यसपछि उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने, तालिम दिने, तपाईँहरूले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्न सिकाउनु पाइन्छ। त्यसपछि अर्कोचोटिबाट चाहिँ उहाँको फोन नम्बर, कन्ट्याक्ट नम्बर सबै कुरा लिइन्छ, घर ठेगाना, नागरिकता सागरिकता कलेक्सन गरेर त्यसपछि उनीहरूले केही गल्ती गरे भने तपाईँले यसो गरिरहनु भएको छ, यो ठिक छैन है भन्न सकिन्छ। त्यस कारणले दुइटै कुरा यहाँ जोडिन्छ। तपाईँ अहिले इथिक्सको हाम्रो पत्रकारिताको 511H र चाहिँ ABCD को कुरा गर्नु भने तिनीहरूलाई तपाईँलाई हामीले कहिले पनि राज्यले कहिले पनि त पत्रकारिताको मर्म धर्म यो हो, प्रक्रिया यो हुन्छ भनेर सिकाउँदै सिकाइएन, सिकाउँदै नसिकाइकन उनीहरूलाई सम्पर्कै पनि नगरिकन उनीहरूले कसरी जान्दछन्?
हामीले सवालकर्ताको रूपमा या आफ्ना समस्याहरू दुवैजना डिजिटल मिडिया जर्नलिस्टहरू र मूलत त्यो क्षेत्रका नेताहरूका कुरा सुन्यौँ र उहाँहरूले सवाल राख्नुभयो। किनोट स्पिकर्सको रूपमा समग्र उठेका विषयवस्तुहरूलाई थप व्यवस्थित गर्नका लागि आफ्ना धारणा राखिदिनका लागि आजको कार्यक्रममा म पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माजीलाई अनुरोध गर्छु।
अब आज उमेशजीले र जीवनजीले धेरै कुरा राख्नु भएको छ, तर हाम्रो यो अहिले विषयवस्तुमा चाहिँ अझ हामी क्लियर हुन जरुरी छ। एउटा चाहिँ सोसल प्लेटफर्म भनौँ, जुन सोसल प्लेटफर्ममा आउने भ्रम फैलाउने खालका सूचना जुन चाहिँ समाचार होइनन्। समाचार हुनलाई त अघि तपाईँले भने जस्तो एबिसी हुनै पर्यो नि, होइन? सत्य हुन पर्यो, तथ्य हुन पर्यो र विश्वसनीय हुन पर्यो, लाई मात्रै समाचार भन्छौँ हामी, नभए त समाचारै भएन नि त। त्यस कारणले हामी सोसल प्लेटफर्ममा आउने सूचनाहरूले चाहिँ भ्रम फैलाइरहेका छन्, त्यसलाई कसरी कम गर्ने। अर्को कुरा चाहिँ हामी कहाँ जति पनि अहिले डिजिटल प्लेटफर्महरू छन्, जुन चाहिँ डिजिटल मिडिया भनेर भन्छौँ, जो चाहिँ अहिले पनि कानुनी दायरामा भनेको मिडियाको प्लेटफर्मभित्र उहाँहरू आइसक्नु भएको छैन भने उहाँहरूलाई कसरी जिम्मेवार बनाउने भनेर हामीले दुईवटा विषय एङ्गलले छलफल गऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। नभए चाहिँ अघि रमेशजीले भन्नुभएको थियो फेक न्युज, न्युज पनि फेक हुन्छ त, न्युजै हुँदैन क्या। हामीले त्यसलाई चाहिँ के गरिरहेछौँ भने आम हाम्रो कस्तो छ भने पब्लिकहरू भनेको चाहिँ त्यति अवेर हुनुहुन्न मिडियाको बारेमा, किनभने इभन हामी पत्रकारहरूलाई त यो मिडिया लिट्रेसीको चाहिँ अलिकति भनौँ न न्यू मिडिया टेक्नोलोजी प्रयोग गरेर आउने सोसल न्युज कन्टेन्ट क्रिएटरलाई त सिकाउनु पर्ने छ। पब्लिक अवेरनेस त छैन। पब्लिकलाई त तपाईँ जुन कुरा चाहिँ एउटा भिडियो क्लिपिङ्स आउँछ त्यो न्युज होइन, जुन कुरा चाहिँ अहिले सोसल प्लेटफर्ममा आएर लेखिन्छ त्यसलाई न्युज भन्छ नि त अहिले पब्लिकले। त्यसले गर्दा हामीले मिडियाले छलफल गर्ने बेलामा चाहिँ के गर्नु पर्यो भने चाहिँ इभन यहाँ पनि हाम्रो छलफल के छ भने एउटा चाहिँ साइबर ब्युरो हुनुहुन्छ, अर्को प्रेस काउन्सिल, अर्को पत्रकार महासङ्घ, अरू अब हामी सबै मिडियाकर्मी नै भयौँ। हामी चाहिँ एउटा राइट्सको कुरा गर्छौँ, हाम्रो अभिव्यक्ति स्वतन्त्रता चाहियो भन्छौँ, तर अब चाहियो त चाहियो, तर जिम्मेवार पनि त हुनपर्छ भनेर काउन्सिलले हेर्छ। अभिव्यक्ति स्वतन्त्रता पनि हुन्छ, तर अरूको पनि त अभिव्यक्ति स्वतन्त्रता सँगसँगै उसको पनि त राइट टु प्राइभेसी पनि होला नि त, त्यसको पनि संरक्षण गर्नुपर्छ भन्ने कुरा लगायतका सूचना चाहिँ गलत सूचना प्रवाह गर्नु हुँदैन, तिमी जिम्मेवार हुनुपर्छ भनेर हेर्ने नियामक निकाय भनेको प्रेस काउन्सिल भयो। र अर्को अब साइबर ब्युरोले हेर्ने कुरा चाहिँ जति पनि अघि यहाँले जुन यहाँको भिडियो क्लिपिङ्समा देखाउनु भएको थियो ती धेरै हेर्ने चाहिँ अहिले साइबर ब्युरोले हो जस्तो मलाई लाग्छ। तर म के भन्छु भन्दा हामी हरेक व्यक्ति चाहिँ पहिला जिम्मेवार हुन पर्यो। हामी अरू देशमा हेऱ्यौँ, विकसित देशहरूमा हेऱ्यौँ भने त्यहाँ पनि त यस्तो खालको डिजिटल प्लेटफर्म नभएको होइन नि त, डिजिटल प्लेटफर्म छ, तर हामी कहाँ जस्तो अराजकता त छैन नि त। त्यसले गर्दा हामीले यो नियमन गर्नुपर्छ सोसल किन प्लेटफर्महरूलाई। हामीले मिडिया भनेको छैनौँ है, सोसल प्लेटफर्म। जसरी सोसल प्लेटफर्म भन्यो हामीले, अब जति बेला सामाजिक सञ्जाल विधेयक आयो हामीले पनि त्यसमा विरोध गऱ्यौँ। किन गऱ्यौँ भन्दा त्यहाँ यस्तै आएको थियो कि यो अधिकार चाहिँ काउन्सिलको हो कि साइबरको हो कि अथवा प्रहरी, यसलाई फौजदारी अपराध अन्तर्गत जसरी राखियो भनेको हामी प्रेस काउन्सिलले त हेर्ने भनेको चाहिँ हरेक मिडियाकर्मी चाहिँ उसलाई एउटा आचार संहिता छ, त्यो आचार संहिता आफूले पालना गर्नुपर्छ भन्यो भने भनेको मैले मेरो आचार संहिता छ, म पत्रकारिता गर्छु भनेपछि मैले पहिले नै यो आचार संहिता पालना गर्नुपर्छ भनेर म आएको हो। यदि त्यस्तो आउनेहरूलाई पनि तालिम दिने कुरा पत्रकार महासङ्घले गर्छ, काउन्सिलले गर्ला, अथवा हामीले उहाँहरूलाई चाहिँ उहाँको दर्ता प्रक्रियामा जान्छन् र त्यो दर्ता प्रक्रियामा उहाँले उल्लङ्घन गर्नुभयो भने त्यसलाई दण्ड जरिमानाको कुरा चाहिँ काउन्सिलले एकदम मिनिमम यसलाई चाहिँ अदालतमा लगेर चाहिँ फौजदारी अपराधीकरण गर्ने चाहिँ सोचेको छैन।
तर कुनै पनि व्यक्तिको मानहानि भयो भने ऊ अदालतसम्म जाने अधिकार चाहिँ सबैलाई छुट छ। त्यस कारणले हामी सकेसम्म चाहिँ जति पनि सूचनाहरू प्रवाह गर्छौँ त्यो सूचना चाहिँ सत्य तथ्य हुन पर्यो र व्यक्तिलाई चाहिँ मान मर्यादा चाहिँ राख्नु पर्यो र उनीहरूको पनि राइट टु प्राइभेसीलाई चाहिँ हामीले जहिले पनि प्रोटेक्सन गर्नुपर्छ, उसको अधिकारको पनि संरक्षण गर्नुपर्छ भन्ने हो नि त मिडियामा। त्यस्तो चाहिँ प्रेस काउन्सिलले हेर्छ। अब अहिले चाहिँ पत्रकारमा हामी धेरै नै अब कस्तो छ भने मिडिया जिम्मेवार नहुँदा तपाईँ हामीले अघि भन्नुभयो भने तपाईँ हामीले लेखेपछि हामीमाथि अट्र्याक्ट हुन्छ नि त अहिले, होइन? भनेको पत्रकारिताको कुरा त तपाईँ हामीले जस्तो त भनौँ न अभिव्यक्ति स्वतन्त्रताको कुरा उठाउने व्यक्ति त अहिले आउने न्यू जेनेरेसनको त छैन होला त। हामीले 30औँ वर्षदेखि चाहिँ अभिव्यक्ति स्वतन्त्रताको प्रोटेक्सन गर्दै आएको व्यक्ति हो नि त हामी त, होइन? तर हामी अहिले पनि भ्रम फैलाउनु हुन्छ भन्नेमा छैनौँ। तर के भयो भन्दा सोसल प्लेटफर्महरूले गर्दा सोसल प्लेटफर्ममा आउने कन्टेन्ट र पत्रकारले उत्पादन गर्ने समाचार चाहिँ एउटै हो भन्ने आम मानिसमा परेको छ, जसको भिक्टिम चाहिँ हामी भइरहेछौँ। तपाईँ हामीले एउटा आफ्नो पब्लिक प्लेटफर्ममा पनि हामी सकेसम्म भ्रम छ कि सत्य छ कि छैन भन्ने चेक गरेर मात्रै हामी स्ट्याटस लेख्छौँ नि, होइन? हामीले त किनभने सिकेकै पत्रकारितामा के हो भने पत्रकारिताको माध्यमबाट हामी पत्रकारितामा आउँदा यी प्लेटफर्म कहाँ थिए र? हामीले सिकेको भनेको चाहिँ कुनै पनि समाचार भनेको सत्य तथ्यमा आधारित हुनुपर्छ, त्यसले जनताको सूचनाको अधिकारलाई चाहिँ संरक्षण गर्छ, जनताले सही सूचना पाउने अधिकारको संरक्षण गर्छ, हामीले दिनुपर्छ। सँगसँगै अभिव्यक्ति स्वतन्त्रताको पनि संरक्षण गर्नुपर्छ भनेर नेपालको मिडियादेखि प्रजातन्त्र पुनर्स्थापनापछि धेरै मिडियाहरू चाहिँ आए, साप्ताहिकहरू आए, डेली पेपर आयो, रेडियो आयो, टेलिभिजन आयो। सरकारले गाली मात्रै गरेर भएन, जिम्मेवार बनाउनका लागि केही न केही त एउटा प्रोभिजन ल्याउनु पर्यो। अनलाइन आइसक्यो होइन, युट्युब आइसक्यो, तर अहिले पनि हामी कहाँ अनलाइन दर्ता गर्ने, युट्युब दर्ता गर्ने, इभन सोसल प्लेटफर्महरू दर्ता गर्ने मेकानिजम छैन। हामीले जति बेला यो सामाजिक सञ्जाल विधेयक संसदमा पेस भयो त्यति बेला यो नियमन जरुरी छ, तर सञ्चार पत्रकार र सोसल प्लेटफर्म के हो भन्ने कुरा चाहिँ एकै ठाउँमा राख्न मिलेन भनेर हाम्रो चाहिँ त्यही थियो पत्रकार महासङ्घले। त्यस कारणले यो संशोधन हुनुपर्छ, यदि संशोधन भएन भने फिर्ता हुनुपर्छ हामीले बोलेको हो। तर कस्तो भइदियो भने अहिले पनि बहस चाहिँ त्यसरी भएको छैन क्या। हामी जसरी यसरी बहस गर्छौँ निष्कर्षमा पुग्न सक्दैनौँ, किनभने सोसल प्लेटफर्महरू नियमन गर्नुपर्छ भन्ने कुरा त अहिलेको सरकारको गृहमन्त्रीले भनिराख्नु भएको छ त। उहाँले भन्नुभएको छ, जुन कुरा गृहमन्त्रीले हरेक प्लेटफर्ममा भनिराख्नु भएको छ, हरेक व्यक्तिले जे मन लाग्यो त्यो बोल्न पाउँछ र भन्नुभएको छ नि त। मिडिया लिट्रेसी एकदम यस्तो खालको बहस मैले पहिला पनि भनिरहेको थिएँ, हामी पर्याप्त बहस गर्नुपर्छ। हामी टेलिभिजनमा मात्रै होइन, यस्ता खालका बहस चाहिँ हामीले सोसल प्लेटफर्म मार्फत लाइभ गर्नुपर्छ र अनि हामीले आम नागरिकलाई लागेका चासोको विषयको पनि हामीले क्वेसनहरू लिनुपर्छ कि थाहा नै छैन कुन मिडिया हो, कुन चाहिँ प्लेटफर्म हो भन्ने कुरा थाहा छैन। जुन कुरा चाहिँ अब अहिले पनि तपाईँ हामीले इभन हामी पत्रकार हौँ नि, हामीले एक घन्टा जति हामीले सोसल प्लेटफर्म हेरेनौँ भने हामी सूचनाबाट पछाडि परिसक्छौँ कि। हाम्रो एक्सेस त्यो न्युज पोर्टल भन्दा पनि हाम्रो सोसल प्लेटफर्म भइसक्यो कि। मैले एक घन्टा जति मैले यहाँ मोबाइल अफ गरेँ भने बाहिर गएर अब कुन चाहिँ सूचना आइसकेको हुन्छ, अनि अहिलेसम्म अध्यक्षले थाहा पाएको छैन भनिदिन्छ। हेर्नुहोस् है, अब मैले कतिचोटि भेरिफाई गर्नु पर्ला। त्यस कारणले हामीले त्यो सोसल प्लेटफर्म पनि रेस्पोन्सिबल हुन पर्यो। हरेक व्यक्ति चाहिँ उसले दिने सूचना चाहिँ अर्को व्यक्तिको मानहानि हुने, अर्को व्यक्तिको बारेमा गलत सूचना प्रवाह गर्ने प्लेटफर्म हुन भएन। गलत सूचना चाहिँ प्रवाह गर्न हुँदैन भन्ने कुरा चाहिँ अब साइबर ब्युरोले हेर्छ होइन। तर अब साइबर ब्युरो त अहिले पनि त्यो कानुन अर्कै प्रयोजनका लागि आएको कानुन अहिले पनि फेरि कहिलेकाहीँ चाहिँ के छ भने पत्रकारलाई दण्ड लाउनलाई प्रयोग भएको छ, जुन कुरा हामीले पनि विरोध गरेका छौँ। र कानुन चाहिँ बनाउँ, हामीले अहिले जति पनि कानुन छन्, इभन काउन्सिलको कानुन पनि 2048 सालको कानुन हो, जसले चाहिँ प्रिन्ट मिडियाको ब्याकग्राउन्डको हेर्नुपर्ने आचार संहिता हेर्ने कानुन छ। अब
म साइबर ब्युरोका प्रवक्ता हुनुहुन्छ, समग्र उठेका विषयवस्तुलाई केन्द्रीकृत रहेर किनोट स्पिकर्सको रूपमा आफ्ना धारणा राखिदिनका लागि अनुरोध गर्छु।
हस् हस्, thank you sir. यो कार्यक्रम सुरु हुँदाखेरि जुन हजुरले सुरुमै भन्नुभएको थियो सूचना प्रविधिको व्यापक प्रयोग र सँगसँगै दुरुपयोग पनि भइरहेछ, एउटा त्यो प्रसङ्ग र डकुमेन्ट्री त्यो पनि त्यही भनिरहेछ, डकुमेन्ट्रीले पनि त्यही भन्दैछ कि जति फाइदा छन् यसका बेफाइदा पनि छन् र त्यसका लागि हामी सबै चाहिँ एकैजुट देखियौँ। हामीले सबैको बुझाइ के भयो, सामाजिक सञ्जाललाई नियमन गर्नुपर्दो रहेछ, हामी सबै देशकै लागि छौँ, हो यो अठोट चाहिँ हुनुपर्छ भन्छु म सबभन्दा पहिले। जस्तो उमेश सरले यो कुरा गर्नुभयो, जुन न्युज प्रसारण गर्दा बिग्रियो भन्ने कुरा गर्नुभयो नि, सरले कसरी एङ्गलबाट हेरिदिनु पऱ्यो भने यो चुनाव हुन दिने कि नहुन दिने, हामी त्यसका पोजिटिभ हो कि होइन त?
त्यो एङ्गलबाट हेर्नुहुन्छ भने एकतिर सोच हुन्छ, होइन भइराखोस् भन्नुहुन्छ भने फरक हुन्छ। त्यसो सोच कहाँ छ हाम्रो, हामी केतिर गइरहेछौँ त, त्यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ है। र जहाँसम्म यो गलत प्रवृत्तिको अपराधहरू भइरहेछ, सामाजिक सञ्जालको दुरुपयोग भइरहेछ र गतिविधि भइरहेछ, त्यसमा म के भन्छु भने यदि त्यो अपराध हुन्छ भने नेपालको सिटिजनसिप भावनाले, नागरिक भावनाले त्यो सबैमा लागू हुन्छ। म अपराध गर्छु भने नेपाल प्रहरीको नियमावली अनुसार मात्र मलाई कसुर भएर छोड्ने होइन, मलाई मुलुकी अपराध संहिताको विद्युतीय कारोबार मलाई पनि लाग्नुपर्छ। त्यो नागरिक एउटा सिटिजन भएपछि त्यो हुन्छ। तर ठुलो कुरा के हो भने त्यो अपराध के हो भन्नेको व्याख्या ठुलो आउँछ। अब यहाँ त्यो अपराध केलाई अपराध भन्ने भन्ने कुरा ठुलो आउँछ क्या, समस्या यहाँ हो। हामीले केलाई भन्दैछौँ त साइबर अपराध? साइबर अपराध नभनौँ, नेपालको भाषामा साइबर अपराध कहीँ छैन, कम्प्युटर सम्बन्धी कसुर भन्छ। विद्युतीय कारोबार ऐन 2063 दफा 47 कम्प्युटर सम्बन्धी कसुर, त्यसले के भनेको छ त व्याख्याले? प्रचलित कानुनले बन्देज लगाएका कुराहरू प्रकाशन प्रशासन गर्न नहुने अथवा डिसिमिनेट गर्न नहुने भनेको छ। प्रचलित कानुन भनेको के? विज्ञापन ऐन, म्याडमले भन्छु प्राइभेसीका कुरा, मानव अधिकारका कुरा, त्यस्ता कुराहरू यदि कसैले गर्छ भने वास्तवमा हो त अपराध। व्याख्या त्यसैले, र यो व्याख्या वास्तवमा म एउटा व्यक्तिगत नागरिक, म पनि सिटिजनसिप हो, प्रहरी मात्र होइन, होइन भोलि म पनि आउला। त्यसले यो दफा जुन छ यो भेग छ, यसको व्याख्या समय र इन्डिभिजुअल व्यक्तिको चाहिँ फरक हुनसक्छ फेरि। त्यसैले भेग कुरा छ यो इन्टरनेटमा हुने। त्यो भावनाले मेरो पनि माग के हो भने यसलाई स्पष्टसँग आउनुपर्छ। जस्तो त्यहाँ के भनेको छ भने महिलालाई हैरानी गर्न नहुने, अपमानजनक शब्द प्रयोग गर्न नहुने, अमर्यादित शब्द प्रयोग नहुने। अमर्यादित अपमानजनक मिल्छ होला, हैरानी केलाई भन्नुहुन्छ तपाईँ? मैले कुनै महिलालाई 3 पटक मिस कल गर्छु बोल्दिनँ, त्यो पनि हैरानी हो, के दफा 47 जाने? भनेपछि व्याख्या स्पष्ट हुनु पर्यो। त्यो नभएको कारणले गर्दाखेरि अलिक गाह्रो भएको हो। तर सोच विचार के हुन्छ भने अनुसन्धान अधिकृतले पनि सोच विचार गरेर अगाडि बढेको हुन्छ। जसले कुनै अपराध गर्छ त्यसको कन्सिक्वेन्सेस कहाँ पुग्छ त? विभिन्न जात जाति सम्प्रदाय बिचकोमा चाहिँ खलल पुग्छ कि, हाम्रो जुन यो सम्बन्ध जुन समाजमा चाहिँ सोसाइटीको चाहिँ शान्ति भङ्ग हुन्छ कि, देशको अखण्डतामा चाहिँ होइन सार्वभौम सत्तामा चाहिँ त्यसले चाहिँ असर पार्छ कि, त्यो अनुसन्धान अधिकारीले पनि विचार गर्छ। र फाइल उठाएको मिसिल चाहिँ सरकारी वकिल कार्यालयले श्रीमानज्यू समक्ष जाने हो त, त्यहाँ पनि त विज्ञहरू छन् नि त, उसको असर पर्ने त त्यहाँ पनि छन् त। त्यसैले हुनु के पऱ्यो, मैले के भन्नु खोजेँ भने एउटा त व्याख्या जुन चाहिँ साइबर कम्प्युटर सम्बन्धी कसुर भन्छौँ त्यो पनि स्पष्ट हुनु पऱ्यो। र अपराध यदि गर्छ, प्रचलित कानुनले बन्देज लगाएका कुरा छन् भने त्यहाँ सबैलाई चाहिँ इक्वल ट्रिट हुनुपर्छ, त्यसमा नो डाउट भन्छु म चाहिँ, होइन सर। र जहाँसम्म अहिलेसम्म हाम्रो कुरा चाहिँ यो पत्रकार सूचीकृत मिडियाहरू र पत्रकारज्यूहरूप्रतिको थियो। सर यहीँ हुनुहुन्छ, बिडारी सर, हामीले हरेकमा चाहिँ पत्रचार काटेकै हुन्छौँ, सरलाई पनि थाहा होला सूचीकृत छ कि छैन, यो कस्तो हो, उहाँको चाहिँ प्रोफाइल छ कि छैन। र हरेक पत्रको जवाफ आइसकेपछि हाम्रो प्रेस काउन्सिलसँग निरन्तर हुन्छ हरेक केसमा फर्स्ट प्रायोरिटी सूचीकृत हो भने हजुर नै हेर्नुहोस्, यो हाम्रो कार्यक्षेत्र होइन, यो साइबर ब्युरोको एकदमै क्लियर कट छ, स्पष्ट छ यसमा, र गरिरहेछौँ हामीले। होइन यो सूचीकृत छैन, अब हजुरले कारवाही गर्नु पऱ्यो भनेर पत्रै आउँछ, त्यसपछि हामी अगाडि बढेको अवस्था छ। त्यो भावनाले त्यस्तो छैन, हामीले पनि सोच गर्छौँ, हामीले पनि सबैलाई हेरिरहेको हुन्छौँ होइन, त्यत्तिकै मुद्दा चलाउने हाम्रो पनि इन्टेन्सन हुँदैन। तर चाहिँ यो सबै कुराहरू नमिलेपछि मात्र अगाडि बढ्ने हो। र जहाँसम्म नियमनका कुरा छन्, सामाजिक सञ्जाल एमडिएम भन्छौँ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसन भन्छौँ यसलाई हामीले। यी कुराहरू सबैका समस्या हुन्, हाम्रो मात्र होइन, हरेक राष्ट्रमा समस्या छन् र नियमन गरेकै छ। नियमन गर्दाखेरि दुई चारवटा एङ्गलबाट हेरिन्छ, टेक्निकली पनि हेरिन्छ, पोलिसी लेभलबाट पनि हेरिन्छ। टेक्निकल गर्न सक्छौँ हामी, फेरि त्यहाँ पनि समस्या छन्, फाइनेन्सियलका कुराहरू आउला, धेरै कुराहरू त्यहाँबाट पनि पोसिबिलिटी छ, गर्न सकिन्छ, एउटा त्यो पाटो भयो। अब चाहिँ नीतिगत रूपमा जाने हो भने कन्टेन्टहरू हटाउने एउटा हुन्छ होइन, र सजाएर पनिसमेन्टका कुराहरू कानुनमा ल्याउने त्यो पनि एउटा सबैले पालना गरेकै हो। र अर्को हुन्छ एउटा एडमिनिस्ट्रेटिभ वेबाट गर्ने। एडमिनिस्ट्रेटिभ वे भनेको कस्तो हुनसक्छ भने जस्तो नेपालभित्रको जति पनि युजरहरू छ त्यसको सूचना चाहिँ नेपालकै सर्भरमा बसोस्, जसले गर्दा हामीले त्यसलाई नियमन गर्न सकौँ। नेपालभरिका युजरहरूको सूचना अब कसरी गर्ने, कहाँ सर्भरमा राख्ने त्यो सूचनाहरू एउटा पार्ट हो। त्यस्तै गरी सूचीकृत हुनु पऱ्यो भने नेपाल सरकारले जुन पहिला आवाज उठायो त्यो पनि एउटा एडमिनिस्ट्रेटिभ वे हो, जसले गर्दा कुनै फोकल पोइन्ट त होला यहाँ, जसले गलत गर्यो भने उसलाई चाहिँ जिम्मेवार भएर कसले गरेको हो त जिम्मेवार दे, जसले गर्दा सरले भने जस्तो बाहिरको त मान्छेलाई ल्याउन नसकेका अवस्थामा एक्स्ट्राडिसन ट्रिटीका कुराहरू आउँछन्, ती कुराहरू पनि जोडिन्छन् फेरि, होइन सर? त्यो छैन हाम्रो कुनै पनि सुपुर्दगी सन्धि भन्छ, त्यो हुनुपर्छ। बाहिरको डाटा ल्याउनलाई हाम्रो म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी भन्छौँ, कानुन रूपमा बनाउनु पर्ने, यदि गलत गर्छ भने त्यसलाई कारवाहीमा ल्याउने, यी कुराहरू आउँछन् सर। त्यसैले पोलिसी लेभलमा पनि छन्, एडमिनिस्ट्रेटिभ लेभलमा छन्, टेक्निकल लेभलमा छन् र हामीले सकेसम्म चाहिँ यी सबैलाई चाहिँ फलो गरेर र म्याडमले भने जस्तै अभिव्यक्ति स्वतन्त्रतालाई हनन नहुने गरी कसरी जाने, यो चाहिँ जानै पर्छ।
पत्रकारको आँखाले, प्रेस काउन्सिलको आँखाले र समग्र रूपमा आफ्ना दृष्टिकोण राखिदिनका लागि, अध्यक्षको चेयरबाट दृष्टिकोण राखिदिनका लागि यो कार्यक्रमको अध्यक्षज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद रमेशजी। यहाँ सहभागी हुनुभएका चारैजना व्यक्तित्वहरूको सवालहरू, प्रश्नहरू मैले गम्भीरतापूर्वक टिपेको पनि छु र केही कुरा प्रश्न पार्न जरुरी पनि लाग्यो। जस्तो हामीले यो गहन खालको छलफल गऱ्यौँ, विभिन्न कोणबाट प्रश्नहरू उठ्यो। हामी सबैको चिन्ता र चासो भनेको चाहिँ अहिलेको डिजिटल सहभागिताको प्रवर्धन, त्यसमा चाहिँ तर जिम्मेवारीपूर्ण तरिकाले डिजिटल सहभागिताको प्रवर्धन सवाल एक, र दोस्रोमा चाहिँ अहिलेको जमाना चाहिँ इन्फर्मेसनको जमाना छ, इन्फर्मेसन सोसाइटी छ, तर त्यो सूचनाहरू, इन्फर्मेसनहरू भ्रामक सूचनासँग कसरी जुझ्ने भन्ने दुईवटा सवालमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। यो च्यालेन्जलाई अलिकति हामी मिलेर सहकार्य गरेर अघि बढ्यो भने चाहिँ धेरै कुरा ठिक हुन्छ। र यहाँ प्रेस काउन्सिल नेपालको कुरा, प्रेस काउन्सिल नेपाल राज्यद्वारा स्थापित पत्रकारहरूको पनि अभिभावक संस्था होइन, ऐन अन्तर्गत स्थापित संस्था। यसले चाहिँ पत्रकारिता क्षेत्रको प्रवर्धन, संरक्षण र आचार संहितायुक्त पत्रकारिताको विकासको लागि यसले काम गर्दै आएको छ। स्थापनामा नि त्यही ढङ्गले भएको र अबको दिनमा नि त्यसरी काम गरिरहेछ। र यहाँ अलिकति प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा एउटा कुरा के म प्रश्न पार्छु भने सञ्चार र पत्रकारिता अलिकति त्यसको आयाम अलिक फरक फरक छ कि, जस्तो हामीले क्लासरुमहरूमा नि चर्चा गर्छौँ, के भन्छ भने all communicator are not journalist but all journalist are communicator भन्छ। सबै सञ्चारकर्मीहरू पत्रकार होइनन्, तर सबै पत्रकारहरू चाहिँ सञ्चारकर्मी हुन्। अब पत्रकारिता र सञ्चारमा के फरक छ? अब जस्तो सूचना आदान र प्रदान जुनसुकै माध्यमबाट गर्ने तरिका चाहिँ अ काइन्ड अफ कम्युनिकेसन भयो। अब सञ्चारको विशाल दुनियाँमा हामी पुगिसकेका छौँ, यसका चाहिँ नेटवर्किङहरू यति फराकिलो छ, लाखौँ करोडौँमा एकैचोटि पुग्न सकिन्छ र त्यो सञ्चारभित्र पत्रकारितालाई ढाल्ने प्रयासको चाहिँ यो स्ट्रगलले गर्दाखेरि पत्रकारिता क्षेत्रमा पनि विकृति आएको हो। र पत्रकारिता चाहिँ एउटा जर्नलिजमको फर्म्याटमा हुनुपर्छ। अघि कुरा उठ्यो, एबिसी, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हुनुपर्छ, सोसियल रेस्पोन्सिबिलिटी हुनुपर्छ। पत्रकारिताको भाषामा चाहिँ एजेन्डा सेटिङ भन्छ, गेट किपिङ भन्छ, एडिटिङ भन्छ। यी कुराहरू भएर गरेको छ भने त्यो पत्रकारिता हो। सञ्चार मात्रै हो भने चाहिँ अझ चुनौती छ, अहिलेको चुनौती चाहिँ त्यहाँनिर हो। त्यसो भएर अब अहिले कहाँ छौँ भन्दाखेरि हामी आजको 27 दिनमा मुलुकमा निर्वाचन हुँदैछ, एउटा महाअभियान हो। यो अलिकति फरक बेला हो, संवेदनशील बेला हो। अब एउटा निर्वाचन घोषणा भइसकेपछि यो निर्वाचन एउटा लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग हो। यसलाई सफल पार्ने दायित्व चाहिँ सबैको दायित्व भएको जस्तो सञ्चार पनि क्षेत्र पनि एउटा स्टेक होल्डर हो। सुरक्षाकर्मीको छ, राजनीतिक कर्मीहरूको छ, पार्टीहरूको छ, जस्तै सञ्चार क्षेत्रको हो। त्यसो भएर अब हाम्रो चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ, अलिकति जिम्मेवार र मर्यादित चाहिँ हुनुपर्छ। प्रेस काउन्सिल नेपालले चाहिँ अब यहाँहरूलाई लाग्ला, अब आलोचना विभिन्न कोणबाट आउँछ, यो चाहिँ के अरे अलिकति डन्डा वर्षायो कि, एकदम चाहिँ यसले पेल्यो कि, कारवाही गर्यो कि भन्ने कुरा। प्रेस काउन्सिल नेपालले कुनै ठुलो कारवाही केही पनि गरेको छैन। प्रेस काउन्सिल नेपालले त गल्ती भएको कुरामा सच्याउने, गल्ती थाहा पाउने बित्तिकै त्यसलाई भुल सुधार गर्ने, होइन? आर्थिक दण्ड जरिमानाको पनि यहाँ कुरा छैन। अब एकपल्ट दुईपल्ट सच्याएर हामी मर्यादित पत्रकारिता, जिम्मेवार पत्रकारिता र व्यावसायिक पत्रकारिताको प्रवर्धनको लागि चाहिँ अघि बढ्नुपर्छ भन्ने थिम हो। पत्रकार आचार संहिता चाहिँ जुन नेपाल पत्रकार महासङ्घ समेतको सहमतिमा जारी गरिएको छ प्रेस काउन्सिल ऐन अन्तर्गत पत्रकार आचार संहिता 2073, पहिलो संशोधन 2076 भन्ने छ। त्यो आचार संहितामा पत्रकारले गर्नै पर्ने 14वटा बुँदा, गर्न नहुने 14वटा बुँदा र यति बेला चाहिँ निर्वाचनको बेला भएको हुनाले निर्वाचन आयोगले होइन जारी गरेको निर्वाचन आचार संहिता 2082, त्यसको चाहिँ दफामा जुन सञ्चार सम्बन्धी पालना गर्नुपर्ने कुराहरू छ नि, त्यो दुइटैलाई अक्षरशः पालना गरेर मर्यादित भएर जिम्मेवार भएर हामी चाहिँ पत्रकारितालाई अघि बढायो भने चाहिँ के हुन्छ त भन्दा निर्वाचन सफल हुन्छ, पत्रकारिता पनि चाहिँ अघि बढ्छ, मर्यादित ढङ्गले अघि बढ्छ। पत्रकारिता क्षेत्रमा विकृति छन्, अब नभएको होइन, अलिकति चाहिँ अफवाह फैलाउने, विभिन्न चाहिँ उत्पादन गर्ने, डिप फेकहरू, एआई जेनेरेटेड कन्टेन्टहरू, यो चाहिँ यही बेलामा बढी हुन्छ कि यहाँ त मिसन छ नि त, राजनीतिक मिसन छ पार्टीहरूको।
अनि त्यो मिसन प्रयोग गर्नलाई टुलको रूपमा मिडिया युज भइदिन्छ। अनि त्यसो भएर अहिले त अब धेरै भएको छैन, अलि अब साइबर यहाँ चाहिँ राज्यको चाहिँ संयन्त्रहरू एकदमै एक्टिभ भएको छ होइन। निर्वाचन आयोगमा साइबर सेल छ, प्रेस काउन्सिलले कन्टेन्ट विशेष गरी सञ्चार माध्यमको कन्टेन्टमा चाहिँ माइन्युटली मोनिटरिङ गरिरहेको छ। हामी चाहिँ निर्वाचन आयोगसँगै चाहिँ एउटा सेलमा पनि प्रेस काउन्सिल काम गरिरहेको छ। यसबाहेक चाहिँ नियमित चाहिँ प्रेसको सामग्रीहरूको अनुगमनको उसको काम हुँदै हो। त्यसमाथि निर्वाचनको बेला भएको हुनाले विशेष अनुगमनको कामहरू पनि गरिरहेका छौँ। त्यसो हुनाले अब यसलाई चाहिँ सफल पार्नेतिर र मर्यादित हुनेतिर हाम्रो चाहिँ ध्यान केन्द्रित छ। अब यो साइबर जटिल कुरा छ कि साइबरको अहिले चाहिँ आरोप प्रत्यारोप दोषारोपण सुरु भएको छ। यो वारतिर गयो भने झन् खतरनाक हुन्छ। त्यस संसारमा विभिन्न चुनावहरू भएको छ। अहिले हेरौँ न झापा 5 चाहिँ संसारले हेरेको चुनाव छ। त्यसमा चाहिँ हिजोको दिनमा भन्दा कसरी बढिरहेछ, डिफेक्टहरू कसरी दुवै पक्ष विभिन्न पक्षबाट आइरहेछ नि। त्यसो हुनाले त यो त तपाईँको स्वतन्त्रता त छँदैछ। हामी प्रेस काउन्सिल पनि कहिले अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रताको खिलाफमा होइन, प्रेस स्वतन्त्रताको जगेर्ना गर्दै मर्यादित पत्रकारिताको विकासको लागि काम गर्ने हो प्रेस काउन्सिल जस्तो संस्थाले। किनभने त्यो राज्यको पनि प्रतिनिधित्व हो, पत्रकारको पनि प्रतिनिधित्व हो। र हामी न्युज रुममा काम गर्दा गर्दै गएको पत्रकारको समस्या पनि हामीलाई थाहा छ, मर्यादित हुनुपर्छ भन्ने कुरो पनि धेरै त पत्रकार विद्वान पत्रकारहरूलाई थाहा छ, नभएकोलाई पनि थाहा चाहिँ हुनुपर्छ, यसरी गर्ने है भनेर बेला बेलामा तालिम प्रशिक्षण छलफल अन्तर्क्रिया गरेर त्यसलाई अघि बढाउने हो। एआई मार्फतको दुष्प्रचार चाहिँ अहिले पछिल्लो समय एकदम बढी भएको छ। यसमा चाहिँ अब हाम्रो प्रेस काउन्सिलको दायराले मात्रै पुग्दैन, सीमित साधन स्रोत धेरै कुराहरूले गर्दा हामीले के गर्छौँ भन्दाखेरि सञ्चार माध्यमहरू प्रक्रियागत रूपमा दर्ता भएको इजाजत लिएको सञ्चार माध्यमहरू र सञ्चारकर्मीहरू, विशेष गरी पत्रकारहरू, नेपाल पत्रकार महासङ्घमा आबद्ध भएको पत्रकारहरूले चाहिँ पहिलो चरणमा पूर्णतया आचार संहिता पालना गरिदिनु पर्यो आफ्नो सञ्चार माध्यमहरू। यति भयो भने धेरै कुरा चाहिँ 90% कुरा ठिक भइहाल्छ। अलिअलि चाहिँ जस्तो अहिले पत्रकारितालाई आवरण बनाउने, आफै चाहिँ प्रेस जाकेट सिलाउने, आफै लाएर हिँड्ने, आफै कार्ड लेख्ने पत्रकार भनेर हिँड्ने, अनि चाहिँ युट्युब चलाउने, एउटा जिमेल एकाउन्टबाट युट्युब खोल्यो, अनि डलर सेन्ट्रिक र भ्युवर सेन्ट्रिक कन्टेन्ट खोज्यो होइन, काकी र भतिजोको करणीको कथा भन्यो, यता चोटामा गयो कोठामा गयो, यो खालको विकृति छ नि। आम पब्लिकमा चाहिँ मिडिया लिट्रेसीको चाहिँ मिडिया साक्षरताको चाहिँ त्यो ज्ञान छैन। अनि त्यो गरेको विकृति चाहिँ जम्मै पत्रकारहरू एउटै हो, युट्युबहरू सबै एउटै हो, एउटै भन्ने चाहिँ त्यसरी चाहिँ मान्छेमा त्यो भ्रम परेको छ। त्यसलाई हामीले चिर्न पनि सकेका छैनौँ। यस्ता डिबेटहरू फरक फरक हुने हो भने अब पत्रकारिता चाहिँ युनिभर्सिटीमा पढाइ हुन्छ, अब जीवनजी पढाउनुहुन्छ, म पढाइरहेको छु, धेरै हाम्रो क्लासरुममा यस्ता कुराहरू हुन्छ। र पत्रकारिता जो चाहिँ युनिभर्सिटीमा पढेर आएको छ त्यसले गरेको पत्रकारिता कति आचार संहितायुक्त छ, हुन त अब अभ्यासबाट आएकोहरू पनि छन्, तर यस्तो मैले भनेको क्याटेगोरीले गर्ने चाहिँ सञ्चार क्षेत्रको प्रवर्धन अथवा सञ्चार यो मोनिटाइज सिस्टमले पनि यसमा विकृति बढाएको छ होइन। भाइरल भयो, भ्युवर कन्टेन्ट्स बढी भएपछि चाहिँ पैसा आउँछ, अनि त्यो चाहिँ कसले नियन्त्रण गर्ने भन्दा प्रेस काउन्सिलले पनि नसकेको हो। तर युट्युबको सवालमा युट्युब एउटा महत्त्वपूर्ण चाहिँ अहिले प्लेटफर्मको रूपमा प्रभावशाली भिडियो सेयरिङको प्लेटफर्मको रूपमा आइराखेको छ। युट्युबको सवालमा कामै प्रेस काउन्सिलले यस अगाडि म त भर्खर गएको 5-6 महिना भयो त्यहाँ, मलाई चाहिँ अहिले संजोगले हामीले बोर्डले यो मोनिटरिङलाई अब चाहिँ परम्परागत भन्दा पनि अलि प्रभावकारी ढङ्गले लानुपर्छ र माइन्युटली गर्नुपर्छ भनेर चाहिँ हामीले छापा माध्यमको, रेडियो टेलिभिजनको र अनलाइनतर्फको अलग त्यो बोर्ड सदस्यहरूबाट फोकल पर्सन तोकिएको छ, बैठकले जिम्मा दिएको छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने फोन नम्बरहरू राखिरहेका छौँ, इमेल राखिरहेका छौँ, 24 आवर हामी एक्टिभ हुन्छौँ। जस्तो फोन आयो अघि उमेशजीलाई भन्नुभयो नि, पहिलो चरणमा हामीले फोन नै गर्ने हो, ए के न्युज देखाएर के कन्टेन्ट छ त्यसलाई अलिकति मिलाउन सक्ने भए आफैले चाहिँ मिलाउनुहोस् न, भोलि चाहिँ यहाँबाट पत्र आउँछ, पत्राचार हुन्छ, प्रक्रियामा जान्छ। त्योभन्दा पहिला धेरै गरिसके, मेरो अनलाइनतर्फको हो, मैले 3 महिनाको रिपोर्ट बोर्डमा चाहिँ पेस गरेँ, धेरै अनलाइनहरू विदिन तपाईँ 5 मिनटभित्र आइसकेका न्युजहरू सच्याउन लाएर भुल सुधार गरेर माफी मगाएको धेरै कुराहरू छ। त्यो डिटेल रिपोर्ट मैले यहाँ भन्न सक्ने छैन समयको कारणले। त्यस्तो छ। अब भिडियो कन्टेन्टमा पनि हामी त्यो केन्द्रित भएको छौँ र त्यस्तो छ भने निर्वाचनलाई बाधा, अब निर्वाचन भनेको सङ्कटकाल लागेको भनेको होइन, गृहयुद्ध भनेको त्यो संवेदनशील बेला हो। त्यसमा चाहिँ अलिकति कहिले कहिले अलिकति स्वतन्त्रताको थोरै आँच पुगे पनि हामी राज्यप्रति जवाफदेही हुनु पऱ्यो नि। प्रेस काउन्सिलले त्यो राज्य, एउटा जर्नलिस्ट सबभन्दा पहिला नेसनलिस्ट हुनुपर्छ भन्छ कि अन्तर्राष्ट्रिय मान्यता हो। त्यस सवालमा चाहिँ साथीहरूलाई केही होचो अर्घेलो केही परे भए म त्यसमा चाहिँ अलिकति क्षमा पनि माग्छु, म अनलाइनतर्फको चाहिँ फोकल पर्सन भएको हुनाले। अब तपाईँको इक्जाम्पलै दिउँ, हिजो अस्तिको कुरा, कान्तिपुर ई कान्तिपुर.कमले एप्रुभल रेटिङ भनेर चाहिँ के गर्यो त भन्दाखेरि पोलिङहरू गरेर चाहिँ यो क्षेत्रमा यसको बढी होइन पुरै चाहिँ डेटाहरू देखाएर यो गर्न थाल्यो। निर्वाचन आयोगले पनि कन्सर्न गरेको थियो। हाम्रो चाहिँ रेगुलर बिजनेसको काम हो मिडिया कन्टेन्ट मोनिटरिङ गर्ने। हाम्रो आचार संहिता पत्रकार के अरे प्रेस काउन्सिलले जारी गरेको आचार संहिता, निर्वाचनको आचार संहिताले के भन्छ त भन्दाखेरि उम्मेदवारी दर्ता भइसकेपछि, उम्मेदवार दर्ता भएपछि त्यसको अन्तिम परिणाम नआएसम्म यो पोलिङ सोलिङ, यो मत सर्वेक्षण यस्ता कामहरू चाहिँ गर्न मिल्दैन स्ट्रिक्टली भनेको छ। त्यस कारणले त्यहाँको मैले चाहिँ ई कान्तिपुर.कमको जनकराज सापकोटा, त्यो चाहिँ के अरे हाम्रो सम्पादक होइन, त्यो पोर्टलको सम्पादक, तुरुन्त बिहानै फोन गरेँ, कुरा गरेँ, समन्वय भयो। त्यहाँ चाहिँ अब तपाईँले चाहिँ यो कन्टेन्ट सम्पादन गर्नु पर्यो अथवा स्थगनमा राख्नु पर्यो, यो गरेर चाहिँ 24 घन्टाभित्र हामीलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ। यो पत्र त्यस्तो बन्दैछ, त्यो पत्र बन्नुभन्दा पहिल्यै चाहिँ यो काम हामी गरेर प्रक्रियामा जानुभन्दा पहिला तपाईँहरूले सुधार्नुभयो भने त अत्यन्त राम्रो हुन्छ भनेपछि उसले आफ्नो स्थगित गरेको छ। मर्यादित पत्रकारिता यहाँ सुरु भएको छ। त्यसको लागि अब काउन्सिललाई चाहिँ के गर्नु पर्यो भन्दा साथ, हामी पनि प्रेस फ्रिडमको अगेन्स्टमा छैनौँ, त्यसो भएर साथ दिएर होस्टेमा भएपछि हामी स्टेक होल्डर सबै मिलेर गऱ्यो भने नहुने छैन, धेरै सुधार हुन्छ। र जहाँसम्म यो एसपी साहबको चाहिँ कुरा चाहिँ जुन साइबर ब्युरोको जोडियो, उहाँहरूले पनि बिचरा आफ्नो साधन स्रोतले गरिरहनु भएको छ। प्रिन्सिपल्ली कहाँनिर उहाँसँग केमा मात्रै म फरक मत राख्छु भन्दाखेरि हाम्रो चाहिँ यो विद्युतीय कारोबार ऐन जुन निर्माण भयो त्यो सन्दर्भमा चाहिँ अब उहाँ म पनि नेपाल पत्रकार महासङ्घको काठमाडौँ जिल्लाको अध्यक्ष भइकन केन्द्रीय सदस्य भएको हुनाले मिडियाको पत्रकारको हक अधिकारको बारेमा म बुझ्छु। मिडियाका सामग्रीहरू अथवा सञ्चार माध्यमबाट भएका सामग्री नियमन गर्न प्रेस सम्बन्धी ल नै चाहिन्छ, प्रेस ल नै चाहिन्छ। अरू फौजदारी अभियोगले त्यसलाई गभर्न गर्ने होइन भन्ने छ। त्यो कन्टेक्स्ट अर्को सन्दर्भमा विशेष गरी त्यो बेला चाहिँ यो ब्याङ्किङ कारोबारहरूमा चाहिँ रहेको असुरक्षा र अनि त्यसपछि यो विशेष गरी यो साइबर क्याफेहरूबाट मान्छेको चरित्र हत्या गर्ने, टाउको एउटा अर्को जोड्ने, त्यो चाहिँ एकदम त्यो त्यसको लागि नियन्त्रण गर्न ल्याएको। तर चाहिँ इलेक्ट्रोनिक विद्युतीय माध्यमको जुनसुकै भनेर एउटा लाइक गरे पनि, इमेल गरे पनि, त्यसपछि एउटा एसएमएस गरे पनि त्यो आकर्षित हुने हुनाले त्यो खतरनाक धारा छ। त्यो पत्रकारहरूको माथिको घाँटीमाथि झुन्ड्याएको तरबार हो, त्यो चाहिँ खारेजी नै गर्नुपर्छ भनेका छौँ। त्यसो भयो भने प्रेस स्वतन्त्रता चाहिँ एकदम प्रवर्धन हुन्छ। यसको लागि चाहिँ हामी लाग्नु पर्ला। अरू भनेको चाहिँ साथीहरूको अब जस्तो फोकल पर्सनले त्यही ढङ्गले अहिले हामीले काम गरिराखेका छौँ। विशेष गरी अब मूलधार कुन के भन्ने सवालमा पनि अब सबै मूलधार हो, जसको चाहिँ के अरे ऊ छ नि फलोवर्स, फ्यान अथवा भ्युवर्स। अहिले त के अरे अहिले हामीले सोसियल प्लेटफर्महरूलाई कसरी प्रयोग गर्न पर्नेछ भन्दाखेरि इजाजत भएको र दर्ता भएको मिडिया नै आधिकारिक मिडिया हो। सिटिजन जर्नलिजमको अवधारणा त छ। हात हातमा रहेको मोबाइलको चाहिँ कन्टेन्ट कसले के गर्छ त्यो चाहिँ कोही इन्टरनेटको गेटवे कहाँबाट आउँछ त्यो चाहिँ जति सुविधा सम्पन्न भए पनि सबैलाई एकैचोटि कन्ट्रोल गर्न चाहिँ सक्दैन होला जुनसुकै विकसित देशमा, कि बन्दै गर्ने त्यही उपाय हो। त्यसबाहेक चाहिँ विशेष गरी प्रेस काउन्सिलले चाहिँ यसअगाडि पनि अब यो डिजिटल मिडिया विशेष गरी युट्युबका साथीहरूसँग कस्तो पोलिसी बनाउने के गर्ने भनेर छलफलहरू भेलाहरू यसअघि पनि भएको छ र हामीले एउटा मापदण्ड बनिसकेको छ प्रेस काउन्सिलमा। यो अगाडिकै काममा भन्दैछु, तीन प्रकारको युट्युब मिडिया चाहिँ एउटा मापदण्ड हामीले गाइडलाइन्स बनाएर तीन प्रकारको युट्युबलाई चाहिँ क्याटेगोराइज गरेको छ। कस्तो छ भन्दा एउटा चाहिँ अब एउटा कान्तिपुर टेलिभिजन अथवा कान्तिपुर अखबार छ भने कान्तिपुर टिभी भन्ने नामको उसले एउटा प्लेटफर्म खोल्यो भने त्यो मिडियाकै नाममा दर्ता भएको छ भने त्यसलाई चाहिँ हामीले त्यो मिडिया दर्ता गर्दाखेरि प्रेस काउन्सिलले सूचीकृत गर्दा त्यो सोसियल प्लेटफर्मलाई पनि दर्ता गर्ने, दर्ता गरेपछि त्यो कन्टेन्ट चाहिँ आचार संहिताको रेगुलर मोनिटरिङमा हुन्छ र हाम्रो दायरामा हुन्छ। दोस्रो खालको चाहिँ युट्युबहरू अहिले पछिल्लो समय धेरै पत्रकार मित्रहरू सम्पादकहरू जागिर छोड्दै अनि आफ्नो चाहिँ अब प्लेटफर्म बनाउने र त्यसरी आए, त्यो पनि समाचार तथा समाचारजन्य सामग्रीको मात्रै पत्रकारिताको कन्टेन्टमा काम गर्छु भन्नेहरूलाई त्यसलाई पनि के गर्ने, अब हामीले दर्तै गर्ने अथवा त्यसमा चाहिँ गर्ने भनेर टुङ्गाइसकेका छैन, त्यसलाई चाहिँ सोच्नु पर्ला, यो चाहिँ जर्नलिस्टिक एउटा प्लेटफर्म हो भन्ने सोचेका छौँ भने तेस्रो खालको युट्युब भनेको चाहिँ अब म भात खाएको गीत गाएको अनेक चाहिँ यो गरेको प्राइभेट हाल्छ भने त्यो चाहिँ हाम्रो दायरामा हुँदैन। यो दुईवटा खालको प्लेटफर्मलाई चाहिँ कसरी मिडियाको मूलधारमा लगेर यसलाई दर्ता गरेर चाहिँ समाजमा चाहिँ भएन अब न्यूनीकरण गर्नु पऱ्यो नि त। यो न्यूनीकरण गर्नलाई यसरी चाहिँ सोचिराखेका छौँ। जब यो नियमावली आयो नि, छापाखाना तथा प्रकाशन ऐनको दोस्रो नियमावली संशोधन भएर आएपछि अनलाइन पोर्टलहरू पहिला त सिडिओ कार्यालयतिरबाट दर्ता गर्ने भन्ने भयो, दोस्रो संशोधनमा चाहिँ त्यो सूचना विभागले गर्ने भनेपछि चाहिँ त्यो सूचीकरण प्रेस काउन्सिलले गरिराखेको कुरा पनि हटाइएको हुनाले हामीले अहिले सूचीकरण गरेका छैनौँ। अनि अनलाइन पोर्टल हामीले चाहिँ यो सूचीकरण गर्दाखेरि त्यो डिजिटल प्लेटफर्म पनि त्यहाँ सूचीकरण गर्ने र त्यसलाई नियमन गर्ने व्यवस्था राखेका थियौँ। अब हामीले नगर्ने, हामीले चाहिँ तालिमहरू त्यो पैसा उठायो भन्ने कुरा त्यो सबै नगर्ने भयो भने सूचना विभागले हामीलाई चाहिँ मन्थली चाहिँ अपडेट जुन रेकर्ड दिन्छ त्यसमा चाहिँ हाम्रो निगरानीमा पर्छ। त्यसबाहेक जर्नलिजम फर्मेटमा छैन भने चाहिँ त्यो चाहिँ हेर्ने भनेको चाहिँ के हो त भन्दा अरू नै निकायले हो। दुईवटा कुरा भन्छु म, पत्रकार साथीहरूलाई एउटा आग्रह गर्छु। नेपालको संविधान 2072मा सञ्चारको हकलाई जसरी एउटा धारामा व्यवस्थित गरिएको छ त्यसै गरी निजी गोपनीयताको हकलाई अर्को धारामा त्यत्तिकै मान्यता दिएको छ। यो कुरा ध्यानमा राख्नुहोला। अर्को चाहिँ सोसियल मिडिया हामी धेरै युजर हौँ, जर्नलिस्ट त्यसमा जानुपर्छ। जाँदाखेरि के कुरालाई ध्यान दिनु होला भन्दाखेरि पत्रकारले समाचार लेख्दा मात्रै होइन, सोसियल नेटवर्कमा चाहिँ राखेका सूचना सेयर गर्दा त्यो भ्रमपूर्ण छ कि छैन कि कसले भ्रम फैलाइरहेछ, सत्य तथ्य हो कि होइन भनेर पढेर जाँचेर आफूले चाहिँ सेयर गर्नु ठिक छ भने मात्रै सेयर गर्नु होला। त्यसले पनि नजानिदो तरिकाले त्यो चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू फैलिराखेको छ, त्यस कुरामा ध्यान दिनु होला। र अर्को पत्रकारहरूले चाहिँ समाचारै लेख्दाखेरि पनि आचार संहिताको पूर्ण परिपालना गर्नुहोला। आचार संहितालाई अक्षरशः पालना गरेर पत्रकारिता गर्नुभएको छ र दुःख अप्ठ्यारो पऱ्यो भने प्रेस काउन्सिलले संरक्षण गर्छ। हाम्रो शर्त नै तपाईँहरू आचार संहिता पालना गर्नुहोस्, हामी सक्दो तपाईँहरूलाई संरक्षण गर्न जोगाउन लाग्छौँ, तर आचार संहिता पालना गर्नु भएन भने हाम्रो पनि केही लाग्दैन।
धन्यवाद। आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, किनोट स्पिकर्सहरू, सवालकर्ताहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँग हरेकका हात हातमा मोबाइल छ। आज दुनियाँ, अघि नै मैले भने, दुनियाँ एउटा सानो गाउँको रूपमा र अझ घरको रूपमा र एउटा मोबाइलमा बाँधिएको छ। तर त्यही मोबाइलमा आएका समाचारहरू या तिनै डिजिटल प्लेटफर्ममा आएका समाचारहरूले, कन्टेन्टहरूले या त्यहाँका म्यासेजहरूले मान्छेहरू अपमानित भइरहेका छन्। समाज हामी सभ्य समाज बनाउन चाहन्छौँ। सभ्य समाजका लागि सभ्य पत्रकारिता, सभ्य समाजका लागि सभ्य कन्टेन्ट। त्यसका लागि पत्रकार महासङ्घले सबैभन्दा ज्यादा भूमिका खेलोस्। तपाईँहरू कन्टेन्ट क्रिएट गर्ने साथीहरूले त्यो भूमिका खेल्नुहोस् र आजको अध्यक्षज्यू र मूलत प्रेस काउन्सिल यसमा जवाबदेही बनोस् र साइबर ब्युरो जसले चाहिँ कानुनलाई पूर्ण रूपमा पालना गराओस् तर दुःख चाहिँ पत्रकारलाई नदियोस्। यही कुरा राखेर आजको यो कन्क्लेभको श्रृङ्खलामा म तपाईँहरूसँग बिदा माग्छु र अर्को विषयमा अर्को सन्दर्भमा फेरि हाम्रो कन्क्लेभमा भेट्ने नै छु। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् र हाम्रा गेस्टहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.